घरि अब छानबिन गर्दाखेरि
त्यो धुलो छर्कने आइमाई र त्यो के अरे ड्राइभर चाहिँ एउटै साहुकोमा काम गर्दो रहेछ र अनि त्यही भएर पनि उहाँहरूलाई न्याय नदिएको भए उहाँहरूलाई कस्तो लाग्थ्यो, त्यस्तै हामीलाई पनि फिल भइरहेछ।
त्यो जुन गाडी छ नि तपाईँहरूले शङ्का गरेको, त्यो गाडीवाला मान्छे अलिकति राजनीतिक रूपमा पहुँच भएको मान्छे हो र?
हामीलाई न्याय चाहियो, जसरी भए पनि हामीलाई न्याय चाहियो। हिजो समाजको मान्छेहरू जम्मै एक गठ भए। म हिजो के भने, ए दिदी हजुरले त्यो खुन किन पुर्नु भएको कि हजुर फोन आउन पर्यो, हामीहरू पनि त त्यहीको मान्छे, हामीहरू खोइ त आयो, हामी थाहै पाएन।
नमस्कार दर्शकवृन्द, नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 भण्डारा निवासी बाबु कमलबहादुर थारू र आमा मोती कुमारी महतोको 2.5 वर्षको छोरा विनोद महतोको मिति 2079 साल माघ 13 गते शुक्रबारका दिन करिब दिउँसो 4 बजेको समयमा सवारी साधनको ठक्करबाट मृत्यु भएको र उक्त दुर्घटनाको विषयमा 3-4 महिनासम्म पनि दोषी नभेटिएको भन्दै स्थानीयवासी काउसतीको जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने क्रममा हामीले स्थानीयहरूलाई सोधेको प्रश्नमा उहाँहरूको जवाफ यस्तो छ।
खास त के हो भने एउटा अब सानोभन्दा सानो बच्चा एउटा चाहिँ नि अहिलेसम्म अब पत्ता लाग्न सकेका छैन कारणहरू सबैको एउटा चाहिँ किटानी त अब जाहेरी भएको छ, फेरि पनि अब प्रमाणहरू सबै कुरा पर्याप्त नहुँदाखेरि चाहिँ 4-4 महिनासम्म अहिलेसम्म पुलिस प्रशासनले एउटा चाहिँ हाम्रो चाहिँ नि अनुसन्धानको दायरा अलिकति ढिलो भयो, अलिकति जवाफदेही तरिकाले अलि हिँड्न पर्ने थियो, त्यो कुरा हिँडेन कि भनेर चाहिँ आज हामी पटक पटक यो केसमा म आफू पनि बेला बेला आइराखेको थिएँ। निर्दोष नपरोस्, दोषी कारवाही होस्, बच्चाले न्याय पाउनुपर्छ, परिवारले न्याय पाउनुपर्छ भनेर हामी यो चाहिँ जुन बच्चाको मृत्यु भयो त्यसको खोजीमा आज आम यो गाउँले नै 400-500 गाउँले नै हामी आज उपस्थित छौँ। अब आज उपस्थित भइसकेपछि चाहिँ यहाँबाट चाहिँ प्रशासनबाट हामीले अझै अब करिबमा बढीमा एक हप्ताको समयलाई अनुसन्धान हाम्रो भइराखेको छ, तर अझै एक हप्ताको लागि बढी समय दिनुभयो भने हामीले यसलाई चाहिँ अब एक हप्तामा तपाईँहरूलाई विषयवस्तु लिएर आउँछौँ। त्यहाँबाट तपाईँहरूले भनेअनुसारका चाहिँ किटानीका कुराहरू छन् अनि त्यहाँ अझ बढी चाहिँ हामीले चाहिँ बुझेर सबै कुरा गरेर चाहिँ के गर्न पर्ने छ बाँकी प्रक्रिया अगाडि बढाउँछौँ भनेर चाहिँ यहाँहरू भन्नुभएको छ। त्यही कुरा लिएर आज हामीले चाहिँ यो गाउँलाई पनि अब हामीले चाहिँ एक हप्ताको लागि थप समय माग्नु भएको छ अनुसन्धानको लागि, त्यसका लागि हामीले चाहिँ अब दिनुपर्छ। हामीले चाहिँ न्याय पाउने पक्षले न्याय पाउनुपर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ हामीलाई विश्वास दिलाइसकेपछि पहिलो चरणमा हामी एक हप्तासम्म चाहिँ नि यसलाई वेट गर्ने, यो दायरा अनुसन्धानको दायरालाई, त्यसपछि बाँकी कुरामा अगाडि बढ्ने कुरा चाहिँ भएको छ।
अनि बच्चा कुन बच्चा हो मृत्यु भएको, के भएर मृत्यु भएको हो?
होइन, त्यो घटना देखिया छ, दुर्घटना छ होइन, सरस्वती अब बच्चाको चाहिँ चोट लागेको छ, अनि रगत चाहिँ नि बाटोको बिचको छेउमा अब साइडपट्टिबाट चाहिँ बच्चा ढलेको छ अनि रगत पुरिएको अवस्थामा छ। अब त्यहाँ एउटा त्यहाँ स्थानीयवासीले अलिकति चाहिँ पुरानै संस्कृति छ, रगत देख्दाखेरि आत्तिएर त्यो रगत पुरिदिएको, खुट्टाले पुरिदिएको भन्ने कुराहरू पनि आयो। उहाँमाथि पनि एक दुईवटा कुराहरू पनि आए, जो यहीँ हुनुहुन्छ फुलकुमारी भन्ने चाहिँ उहाँले पनि आएर मैले चाहिँ हाम्रो एकदम रगत देख्दाखेरि बच्चा आत्तिएको अवस्था थियो अनि लैसक्नु भएको थियो, मैले रगत पुरिदिएको भनेर पनि भन्नुभएको छ। ती कुराहरूले गर्दाखेरि अनि त्यहाँ गाडी हिँडेको भनेर चाहिँ यावत रूपमा आशंकाहरू पनि त्यहाँ आएका छन्, एउटा गाडीको नाम पनि आइराखेको छ। अब के छ भने सबै कुरा प्रमाण नजुटेको हुँदाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासनबाट हामीले चाहिँ नि त्यो गाडीलाई हामीले निगरानीमा राखेका छौँ, तर छ्याप्पै समातिसकेका छैनौँ। अब त्यसको ड्राइभरलाई पनि हामीले निगरानीमा राखेका छौँ, तर समातिसकेका छैनौँ। अब हाम्रो दायरा करिब नजिक छ, एक हप्ताभित्र हामीले चाहिँ नि बाँकी थप कुरा अनुसन्धान बढाएर चाहिँ त्यो काम चाहिँ हामीले अगाडि बढाउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
भनेपछि तपाईँहरूको कुरा चाहिँ के भन्दा एउटा बच्चालाई कुनै गाडीले ठक्कर दियो, त्यो बच्चाको निधन भयो, त्यो गाडी समातेन, पीडित परिवारले क्षतिपूर्ति पाएन।
हजुर हजुर हजुर, होइन, अब अहिलेको शङ्काको घेराभित्र त्यो परेको छ होइन। अब अनुसन्धानले कहाँसम्म पुर्याउँछ यो चिज के हो भने कोही अब निर्दोष मान्छे फसिनुहुन्छ भन्ने कुरा कसैको पनि छैन, तर के हुन्छ दोषी मान्छे उम्कन त भएन। यी घटनाहरू चाहिँ हामीले चाहिँ अलि बढी जोलबलसाथ हेरिएन भने, अलि बढी अनुसन्धानलाई दायरा ठुलो बनाइएन भने त्यहाँ फेरि के छ भने केही विषयवस्तु केही देख्नेहरूले करिब करिब घटनाको नजिक नजिकसँग जोडिएका विषयवस्तु पनि अहिले खुल्दै गएका छन्। त्यसले गर्दाखेरि ती विषयवस्तु आइसकेपछि एउटा चाहिँ प्रशासनले हेर्ने कुरा भयो, हामीले त त्यसलाई दबाब दिने कुरा भयो। त्यसले गर्दा ठ्याक्कै किटानीका साथ यो हो भने अहिले हामीले भन्न सक्ने अवस्था छैन, किनभने अनुसन्धानकै दायराभित्र परेको छ। कसैलाई अनावश्यक रूपमा चाहिँ दोष लगाउनु पनि अब गल्ती हुन्छ अनि निर्दोष मान्छे फस्न पनि भएन। न्याय पाउने कुरामा हामी अगाडि छौँ। अहिले धेरै कुराहरू चाहिँ अब पुलिस प्रशासनबाट पनि केही कुराहरू हाम्रा अनुसन्धानका दायरा छन्, यी तपाईँहरूसित बोल्न मिल्ने अवस्था छैन, तर हामी एक हप्ताको समयमा हामीले यसलाई चाहिँ केही कुराहरू गर्छौँ। यो कुरामा तपाईँहरूले आशावादी भएर जान अनुरोध गऱ्यौँ भनेर चाहिँ उहाँले विषय गर्नुभएको छ।
दुर्घटना भएको चाहिँ बच्चा घर नजिकै कि कसो हो?
घर वारिपारि ठ्याक्कै चाहिँ 20-25 मिनट हजुर हजुर खेलिरहेको अवस्थामा बाटो पारिपट्टि बच्चा आएको, सानो बच्चा, त्यहाँबाट त्यही बेलामा दुर्घटना भएको भन्ने कुरा आम सबैको गुनासो त्यही विषयवस्तु छ।
बच्चा खेलिरहेको अवस्थामा।
म त अलिक परपट्टि छु, हामीलाई त्यो तत्कालीन थाहा भएन, पछि हामी एउटा चाहिँ अब त्यहीँ गाउँको स्थानीयवासी भएको नाताले पछि सबै कुराहरू बुझ्दा र सुन्दाखेरि र ती बैठकहरूबाट चाहिँ उठेका कुराहरूबाट हामीले यो विषयवस्तु त्यहाँ ल्याएर राखेको कुरा हो।
देख्ने मान्छे त्यतिखेर यसो अलिक नजिकबाट देख्ने मान्छे कोही हुनुहुन्छ?
देख्ने मान्छेहरू हुनु रहेछ होइन। अब ठ्याक्कै त्यो घटनालाई प्रत्यक्ष रूपमा देख्ने कुराको अहिलेसम्म पात्रहरू देखिनु भएको छैन। तर त्यसको वरिपरि 10-20 मिटर, 30 मिटर, 50 मिटरको वरिपरिबाट चाहिँ नि कसैले निहालेको, कसैले हेरेको, सबै कुरा प्रमाण नपुगेको, नजुटेको, कति कति देखेको, त्यसले पर्याप्त नभएको भन्ने कुराहरू चाहिँ जस आइराखेको छ कुराहरू चाहिँ।
मेरो नाम मोती कुमारी महतो, बच्चाको नाम विनोद महतो,
बच्चाको नाम ए भएको के हो भन्नु त?
म बच्चाको आमा।
त्यो घर दुर्घटना।
अनि म ठ्याक्कै माइतबाट ठ्याक्कै 4 बजे यहाँ आउँदाखेरि एकछिन अब भाइहरू त्यो भतिजाहरू त्यो बाइकमा छोडेर मलाई गयो घर। अनि तिनीहरू घर गएदेखि मैले झोलासोला लिएर त्यहाँ एकछिन बाबुलाई त्यो पिँढीमा दुध खुवाएँ। त्यहाँ दुध खुवाएर अनि त्यो झोलासोला लिएर फेरि माथि गएँ, बाबुहरूलाई लिएर, नानी बाबुलाई लिएर माथि गएँ। माथि गएर मैले पैसा ठ्याक्कै बिहा खान जान्छु भनेर झिक्न लाग्थेँ। त्यतिखेर त्यो नानीले माग्यो पैसा, दिदी आमा मलाई पैसा 10 रुपियाँ त्यो नानीलाई दिएँ। अनि 5 रुपियाँ भाइले माग्यो, मम्मी मलाई पनि पैसा दिनु भनेर भन्यो। अनि मैले त्यो बाबुलाई पनि पैसा दिएर दिएँ बाबुलाई पैसा। अनि ठ्याक्कै दिदी चाहिँ अर्कोको घर गयो उताबाट बारीबाट। अनि त्यो बाबु चाहिँ त्यहीँबाट झऱ्यो, बाबु पनि दिदी गयो उता घर दिदीलाई खोज्न, त्यो बाटोतिर गयो कि के गर्न गयो। अब म पनि ठ्याक्कै गोबीको त्यो लिएर डल्लो लिएर म पनि बाबुको पछि पछि 1 मिनटमा झरेको हो। त्यतिखेर म गोबीको डल्ला त्यहाँ भान्सामा लग्दाखेरि अनि बाबुलाई म देखेन त्यो बाटोमा, ठ्याक्कै त्यहाँ डल्ला राख्दै नानीले चिच्यायो, बाबुलाई ए भाइलाई आमा भाइलाई लोटेछ भनेर चिच्यायो। अनि भाइलाई दौडिँदै म गएँ लिनलाई। अनि यता हेर्दाखेरि यतापट्टि चोकमा धेरै मान्छेहरू थियो। अनि यता हेर्दाखेरि कोही पनि देखेन। अनि एउटा नानी थियो आएको, त्यो नानीलाई सोद्धाखेरि त्यो नानीले भन्यो एउटा गाडी आयो, त्यो गाडीमा चक्कामा अनि अगाडि खुन लागेको मैले देखेको छु भनेर। अनि त्यो हाम्रै घरको त्यो बुहारीले पनि देख्यो, त्यसले गाडीमा गाडी हिँडेको, अनि बच्चालाई पनि त्यही बुहारीले देखेको। अनि पछिबाट अब त्यस्तो भयो देखो न, मैले हस्पिटल त्यो बाबुलाई दौडाएँ। त्यस्तो अवस्थामा देखेर अब खुन बेसरी आएको थियो, अब छटपटेर बसेको थिएँ। अब कतिखेर मैले हस्पिटल पुऱ्याउँछु राम्रो गराउँछु भनेर त्यही गाउँकै राजु थिम लगेको। अनि त्यहाँ गएर दाइ यस्तो भयो, कसले मेरो छोरालाई त्यहाँ गाडीलाई किचारेर अनि छोडिदिएछन्, मैले त देखेँ, अब छिटो छिटो यता ल्याएको छु दाइ, यस्तो खुन गएको छ, राम्रोसित उपचार गरिदिनु भन्दाखेरि होइन बहिनी मैले गर्न सक्दैन, तिमीले उता लग्नुपर्छ, मध्यबिन्दु लानुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँ मैले फेरि दाइलाई भनेँ, होइन दाइ एम्बुलेन्स बोलाइदिनु, कति यस्तो आँटेछु म पनि बाबुलाई देखेर भन्नु त फेरि। अनि बाबुलाई देख्दा त अनि लग तिमीले यही स्कुटीमा लग्नुपर्छ भन्नुभयो। अनि त्यहाँ एम्बुलेन्स आउँदा चाहिँ तिमीलाई ढिलो हुन्छ भनेर भन्नुभयो। अनि दौडाउँदै ल्यायौँ हामी यहाँ मध्यबिन्दु ल्यायौँ। अनि त्यहाँ एकछिन त आयो नम्बरहरू आउन लाग्थ्यो। अनि फेरि त्यो नम्बरहरू आउन लाग्थ्यो, हामी त्यहीँ बसेको थियौँ ठडेर। अनि एकछिन त त्यो आयो नम्बरहरू, पछिबाट त सरसर्ती गयो। अनि डाक्टरहरूले के भन्यो, कति ढिलो ल्याउनु भएको, अलिक छिटो ल्याउनु पर्थ्यो नि, श्रीमानहरू थिएन भन्नुभयो। अनि मैले भनिदिएँ श्रीमानहरू सबै बिहे घरमा हुनुहुन्थ्यो, अब हामी दुईजना मात्रै थियौँ, अब बुहारीलाई बोलाएर मैले स्कुटीमा लिएर आएको हो भनेर। अनि त्यस्तै भनेर हामी यहाँ बसेको थियौँ। अनि पछिबाट अनि घरको मान्छेहरूले बोलाउनु पर्ने नि, लन्छोरालाई भन्नुभयो। अनि त्यहाँ लन्छोराहरूलाई फेरि घरमा फोन गरेर लन्छोराहरूलाई बोलायौँ। अनि त्यतिखेर अब बाबु त त्यहाँ थिएन, त्यहाँ बाबुलाई त्यो हटाउनलाई लन्छोरालाई बोलाउनु भएको। अनि त्यतिखेरबाट अब घर गयौँ, घर गएर फेरि चुप त्यहाँ अर्को दिन आउनुपर्छ भन्नुभयो। हामी घर गयौँ। अनि त्यो एउटा त्यो आमा हुनुहुन्थ्यो, त्यो आमाले भन्नुभयो मैले खुन ढाकिदिएको हो, एउटा यतैबाट रातो कार चाहिँ अनि एउटा सेतो कार गएको थियो भनेर भन्नुभयो। पछिबाट त्यो भन्दाखेरि अनि पुलिसहरूलाई मैले बोलाएँ, राम्रोसित सोधिदिनु आउनु, यस्तो यस्तो भनेछ, आमाले पनि देखेछ भनेर। अनि सोद्धाखेरि त्यो आमाले अर्कै कुरा फेरिदिनु भयो, मैले देखेको छैन, सेतो मात्रै गाडी हिँडेको देखेको छु भनेर। अनि त्यो खुन ढाकेको पनि छैन भनेर भन्नु भएन तिनीहरूसँग। अनि पछिबाट फेरि भन्दा भन्दा अनि हिजो त्यहाँ भेला हुँदाखेरि बल्ल भन्नुभयो, गाउँ भेला हुँदाखेरि भन्नुभयो, अनि त्यहाँ मैले खुन ढाकेको हो, खुट्टाले हो यसरी गराएको भनेर भन्नुभयो। किन त्यो आमाले निशान मेटाउनु दिनुभएको, त्यो चिनेर हो कि के गरेर हो त्यो त हामीलाई थाहा भएन, कि निशान मेटाउ मेटाउ भनेर त्यो अरूले भन्यो कि त्यो गाडीको मान्छेलाई चिनेर, अब त्यो त मलाई थाहा छैन। अनि फेरि त्यस्तै बसेँ। अब घरि अब छानबिन गर्दाखेरि
त्यो धुलो छर्कने आइमाई र त्यो के अरे ड्राइभर चाहिँ एउटै साहुकोमा काम गर्दो रहेछ। अनि त्यही भएर पनि त्यो ड्राइभरले चाहिँ त्यो के अरे काम गर्ने आइमाईलाई चाहिँ धुलो छर्कन लागि भन्यो होला सायद, त्यस्तै लाग्छ। अनि त्यही भएर त्यसले चाहिँ कुरा के अरे बयान चाहिँ चेन्ज गरे हो कि जस्तो लाग्छ। तर त्यहाँ के अरे पहिला सुरुमा हामीले यता काउसतीको पुलिस कहाँ दर्ता गर्दाखेरि उहाँले चाहिँ चोरमारा पुलिसलाई जिम्मा दिनुभयो थियो, उता भडरामा के अरे घटनाको बारेमा छानबिन गर्नु भनेर। त्यसपछि हामीले उहाँहरूले के अरे चोरमारा पुलिसहरूले धेरै दिन उता भडरामा गएर त्यसपछि छानबिन गर्दाखेरि उहाँका धेरै मान्छेहरूले त्यही गाडी हो, रातो गाडी हो, अनि त्यही साहुको गाडी हो भनेर भन्नुभएछ। अनि उहाँहरूले त्यो के अरे बुझिसकेपछि त्यहाँ त्यसपछि हामीलाई बोलाउनु भएको थियो। अनि हामी दिदी र म त्यही काउसती के अरे चोरमाराको पुलिस निर गएको थियौँ।
अनि भाइलाई बोलाएर
त्यसपछि त्यहाँनिर उहाँले हाम्रै अगाडि यता काउसती फोन गरेर भन्दै हुनुहुन्थ्यो, हाम्रो बयान के अरे हाम्रो अनुसन्धान अनुसार सबै त्यही गाडी नै हो भनेर हाम्रो ठम्याइ छ। त्यसपछि अब बाँकी उहाँहरूले किटानी जाहेरी दिन तयार हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। तर हामी यहाँ किटानी जाहेरी दिन आउँदा पनि यहाँको पुलिसले हामीलाई किटानी जाहेरी दिन चाहिँ के अरे थर्काइराख्नु भएको थियो कि दिइराख्नु भएको थिएन। त्यसपछि हामी 3-4 चोटि आयौँ, त्यसपछि उहाँहरूले मान्नुभएको थिएन। त्यसपछि हामीले उतैको प्रतिनिधि कि के सांसद त्यो विष्णु कार्कीलाई भन्यो। त्यसपछि विष्णु कार्कीले एकचोटि फोन गर्दाखेरि त्यसपछि उहाँहरूले चाहिँ हामीलाई किटानी जाहेरी दिनको लागि अनुमति दिनुभयो। त्यसपछि हामीले किटानी जाहेरी दिएका थियौँ। त्यसपछि अहिलेसम्म 1.5 महिना बितिसक्यो, तैपनि उहाँहरूले सधैँ हामीले के अरे सोद्धा पनि त्यसपछि केही जहिले पनि अनुसन्धान मात्रै भइरहेको छ, अनुसन्धान मात्रै गरिरहेछौँ भन्नुहुन्छ। तर खै कसो कुन रूपमा अनुसन्धान गरिराख्नु भएको छ अहिलेसम्म हामीलाई कुनै पनि अत्तो पत्तो छैन। अब जहिले सोद्धा पनि त्यस्तै भन्नुहुन्छ। तर न्याय चाहिँ कहिलेसम्म दिने, धेरै ढिलो भएकोले 4 महिना घटना भएको 4 महिना भइसक्यो, तर अहिलेसम्म पनि कुनै न्याय दिएको छैन, कुनै छानबिन पनि राम्रोसँग गरिरहेको छैन। त्यही भएर आज हामी यत्रो मान्छेहरू लिएर जम्मा गरेका हौँ।
आज फेरि एक हप्ता राखिदियो डेट,
फेरि आज यत्रो टाइम भइसक्दा पनि फेरि आज एक हप्ता टाइम भनेर भन्दै हुनुहुन्छ।
एक हप्ता फेरि राखिदियो।
खै सुरुमा हामीलाई पनि त्यही 1 महिना जति अझै हामीलाई टाइम दिनु भनेर भन्दै हुनुहुन्थ्यो। त्यसपछि हामीले टाइम दिएका थियौँ, त्यो पनि अझै त्यतिखेर पनिसम्म पनि केही पनि गरिरहेको थिएन कि यहाँको मान्छेहरू।
तपाईँहरूलाई जुन त्यो जुन गाडी शङ्का लागेको भन्नुभएको थियो, उहाँहरूलाई के अरे उहाँहरूले समाउने सोधपुछ गर्ने केही गर्नुभएको केही थाहा पाउनुभयो तपाईँहरूले?
सोधपुछ उता के अरे चोरपारा पुलिसहरूले चाहिँ त्यहाँको मान्छेहरूको त्यो के अरे बयानअनुसार त्यहाँको त्यो गाडीलाई लिएर त्यसपछि यता चौकीमा बुझाएको रहेछन् काउसतीको थानामा। त्यसपछि उहाँहरूले चाहिँ केही सोधपुछ गरेर छोडिदिए रहेछन्। त्यसपछि चाहिँ केही पनि त्यो हामीलाई अत्तोपत्तो छैन।
त्यही सोचपुछ गर्नलाई तिनीहरू यता त्यो गाडीलाई ल्याउँदा जेल, अनि त्यसैको बुढीले हाम्रो घर जानुभयो थर्काउनलाई।
टाइम टाइममा चाहिँ ड्राइभरको बुढी पनि त्यही के अरे जसले दिदीलाई सपोर्ट गर्यो भने त्यसै घरमा गएर टाइम टाइममा थर्काउँदो पनि रहेछ क्या, धम्की पनि दिँदो रहेछ।
त्यो
जो आज पनि त्यस्तै सुनिरहेको थिएँ मैले, त्यहाँनिर आएर बोल्दै हुनुहुन्थ्यो कसै कसैले जो त्यहाँ गएर बोल्यो भने त्यसलाई मार्छु कि के भनेर सुन्दै थिएँ।
के भनेर धम्काउनु हुँदो रहेछ?
त्यहाँनिर के अरे रुखको बोटनिर म पनि गएको थिएँ अघि, दिदीहरूको पहिला सुरुमा आउनुभएको थियो, अनि त्यहाँनिर जम्मा हुनुभएको थियो, यता धेरै काम थियो, अनि त्यस्तै सुनिरहेको थिएँ। अनि के हो त्यो दादागिरी देखाएको के हो खै त्यो त
अनि पुलिसले दर्ता गर्न मानेन भन्नुभयो, धम्कायो भन्नुभयो, के भन्थ्यो सुरु सुरुमा पुलिसले?
पुलिसले तिमीहरूसँग त्यस्तो केही पनि छैन, प्रमाण सर्माण केही पनि छैन, अनि कुन आधारमा तिमीहरूले दर्ता गर्छौ त्यस्तै भन्दै हुनुहुन्थ्यो।
सुरु सुरु
तर त्यत्रो अब के अरे घटना भएको 100-150 मिटरमा एउटा बालिकाले गाडीमा रगत लगाएर गइरहेको गाडी देखेछ। त्यसपछि थोरै यता आइसकेपछि दिदीलाई बालक उठाइरहेको देखिरहेछ। त्यसपछि थोरै अगाडि मान्छेहरूले उता अगाडिबाट गाडी आइरहेको देखिरहेको छ।
अनि कति सबुत चाहियो?
त्योभन्दा धेरै सबुत कति चाहिन्छ र?
बच्चा त साँच्चै कि साँच्चै भन्छ, बच्चा ढाँट्दैन, बच्चा ढाँट्दैन, बच्चाहरू देखेको बच्चाहरू ढाँट्दैन।
सबुत छ, सबुत हुँदा हुँदा पनि यस्तो गरेछन्। के कारणले गरेछ? यिनीहरूले मलाई सोझो देखेर हो कि
धेरै नबोलेर होला सायद पुलिस प्रशासनले पनि हामीलाई हेपिरहेको, त्यही भएर आज
धेरै नबोलेर हो, कति हेपेको होइन। तिनीहरू पनि अब तिनीहरूको बालबच्चा छ, तिनीहरूलाई यस्तै पऱ्यो भने कस्तो लाग्छ?
तिनीहरूलाई पनि यस्तै मारेर छोड्ने, तिनीहरूको बच्चाहरूलाई पनि यस्तै मारेर छोड्ने।
त्यो त मलाई जम्मै लागेको छ नि। कति पीडा भएको छ मलाई, कति पीडामा मैले भोगिरहेको छु, मलाई थाहा छ।
हाम्रो ठाउँमा तिनीहरू भइदिएको भए अनि तिनीहरू ठाउँमा हामी गएर अनि उहाँहरूलाई न्याय नदिएको भए उहाँहरूलाई कस्तो लाग्थ्यो?
कति दुःख गरेर मैले पालेको थिएँ बच्चालाई।
त्यस्तै हामीलाई पनि फिल भइरहेछ।
जुन गाडी छ नि तपाईँहरूले शङ्का गरेको, त्यो गाडीवाला मान्छे अलिकति राजनीतिक रूपमा पहुँच भएको मान्छे हो र?
जसरी भए पनि हामीलाई न्याय चाहियो।
त्यो चाहिँ गाउँको जमिनदार हो। अनि अहिले चाहिँ हालसाल उता के अरे गाउँको जमिन चाहिँ गाउँमै छ, तर उहाँहरू चाहिँ अब धरीमनी भइसकेपछि त काठमाडौँतिर बसाइ सरेर अनि उतातिर बस्नु हुँदो रहेछ। त्यसपछि अहिले त्यो टाइममा चाहिँ उहाँ चाहिँ केही काम परेर गाउँतिर आउनुभएको रहेछ। त्यसपछि त्यो टाइममा चाहिँ गाउँकै ड्राइभरले अनि गाडी चलाइरहेको रहेछ क्या, अनि त्यही टाइममा चाहिँ त्यस्तो भएको रहेछ।
ए माछा छोड्न गएको थिएँ, अनि एउटा भिनाजु बिरामी हुनुहुन्थ्यो, माछा माग्नु भएको थियो, अनि माछा छोड्न गएँ।
सर
अनि एकछिन त्यहाँ बसेँ है, अनि बसेर अनि घर आउँदाखेरि अनि एउटा बजैले त्यहाँ भन्नु बच्चा ठोकेको थियो त्यहाँ। अनि आउँदाखेरि एउटा नानीले भन्यो ऊ त्यहाँ ठोकेको थियो, रगत देखाइदियो, मलाई नराम्रो लागेर मैले यसरी उछेटिदिएको खुट्टाले। त्यही।
ए भनेपछि कसले हान्यो त्यो तपाईँले केही पनि देख्नु भएन?
अह, मलाई केही थाहा छैन त्यो हाने।
तपाईँले आउँदाखेरि अनि रातो कार देख्नुभएको भनेर
तपाईँलाई कसैले
नै नै नै
सुरुमा चाहिँ भन्दै हुनुहुन्थ्यो
भनेको थिएन।
पछाडिको 3-4 दिनमा
रगत कसले देखायो?
घटना भएको र अर्को दिनसम्म उहाँले त्यही भन्दै हुनुहुन्छ। अनि उहाँको श्रीमानले जब उहाँले धम्की दिएपछि त्यस्तै
रगत कसले देखायो पहिला भन्नु,
उहाँले भनेर हुन,
भन्यो भने तँलाई लान्छन् भनेर भनेपछि मात्रै तपाईँले बयान चेन्ज गर्नुभएको।
म कसैले भने है पूर्वतिरबाट
अनि त्यत्रो मान्छे सुन्ने चाहिँ के सुने होइन तिनीहरूले
कत्रो मान्छे
घरमा गाडीको कहले गरे लाल कार
घरमा गएर भन्नुभयो त लाल रातो गाडी गइरहेको थियो भनेर।
झुटो झुट कुरा होइन, मलाई जे सजाय दिनुहुन्छ म झुटो बोल्दिनँ।
अनि सुन्ने मान्छे चाहिँ झुटो हुन्छ?
म
तपाईँले नबोलिकन उहाँले सुन्नुहुन्छ?
पहिला पनि भनेको 3वटा गाडी गयो पश्चिमतिर,
अरू त सही छ।
एउटा रातो गाडी गएको थियो भनेर भन्दै हुनुहुन्थ्यो त्यतिखेर।
सेतो कार कहाँ देखेको
त्यो टाइममा त त्यही भन्दै हुनुहुन्थ्यो। जुन दिन घटना भएको थियो अनि अर्को दिन त्यो दिन दिदीको घरमा त्यही घटनास्थलमा गएर त्यही भन्दै हुनुहुन्थ्यो अरे।
मलाई त्यसरी दबाब नदिनु।
अहिले आएर अनि बयान चेन्ज गर्नुहुन्छ?
मैले कहाँ देखेको गाडी?
कहिलेकाहीँ तपाईँको त्यस्तै भयो भने हामीले बयान चेन्ज गर्दा के हुन्छ?
धुपनारायणको घरको यता देखेको गाडी, पिपलनिर देखेको, रातो होइन सेतो।
रातो गाडी देखेको।
टाइममा रातो भन्नुभएको थियो, अहिले सेतो भन्नुहुन्छ?
देख्नेले भने होला बाबु, हेर रातो गाडी मैले देखेकै छैन, देख्नेले भनेछ
भन्ने बेलामा रातो गाडी भन्नुभएको थियो, दिदीहरूले सुन्नुभएको छ, पछाडिले
अनि सुन्नु न, त्यहाँ गएको त रातो गाडी गएको भनेको छ नि त फेरि त।
सेतो गाडी मैले देखेको, मैले देखेको छैन।
मान्छे छन् पछाडि सुन्ने,
जसलाई शङ्का छ उहाँले पनि हामी बिहा खान त रातो गाडी लिएर गएको हो भन्नुभएको छ नि त फेरि।
होइन बाबु, मैले बिहा खान गएको गाडी देखेको होइन। तिनवटा बाइक गयो, एउटा बाइकमा 3जना बसेको थियो, अनि एउटा बाइकमा 2जना बसेको थियो, अनि सेतो कारको पछाडि एउटा सिङ्गल बसेर बाइक गयो।
त्यहाँ गाडी हिँडेकै छैन। अहिले तपाईँले झुटो बोल्दै हुनुहुन्छ।
मैले देखेको छैन त कसरी भन्नु?
त्यो रगत पुरेपछिको केस हो कि नपुर्दैको?
म त घर, म त कोलकाता घरमा बसेको थिएँ।
अनि तपाईँलाई रातो गाडी पहिले भन्नुभएको भने सबैले
तपाईँले सुन्नुभएको छ त्यही दिनमा जुन दिन घटना भएको थियो त्यो दिन दिदी घरमा आएर अनि अर्को दिन पनि रातो गाडी थियो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो।
मलाई जे सजाय
सुन्ने मान्छेहरू के एकजनाले गलत सुनेछ, 3-4 जनाले के गलत सुन्नुहुन्छ?
सजायको कुरा छैन, जे छ सत्य छ।
तपाईँले फेरि कसरी रातो गाडी सुन्नुभयो?
तपाईँले आफैले रातो गाडी भनेर भन्नुभएको होइन,
अब यिनीहरू देखे होला, यिनीहरू गइरहेको थियो, मलाई पनि नराम्रो लाग्यो। मैले देखेको होइन रातो गाडी, मैले सेतो गाडी देखेको।
अनि सुन्नु न, अनि कस्तो छ भने तपाईँको घर पारिपट्टि अनि यता वारिपट्टिको घटनामा छ, तपाईँ पारिपट्टिको मान्छे आएर चाहिँ नि पुरिदिनु भएको छ रगत, अनि माछाको चाहिँ अब सत्य हो या बहाना हो के हो त्यो कुरा विषयवस्तु राख्नु भएको छ, त्यो अलिकति शङ्कास्पद देखियो क्या तपाईँको?
यस्तो कोलकाता घरबाट माछा छोडेर जान लाग्थेँ, अनि देखाइदियो हो मैले।
कसले देखाइदियो?
त्यही बच्चा उठाउने,
कसले देखाइदियो?
कसले देखाइदियो तपाईँलाई?
बच्चालाई देखाउने नानीले।
को नानी हो त्यो?
सुरुमा त्यो
अनि त्यो नानी सुन्नु त, त्यो नानीले फेरि रातो कार देखेर रहेछ, तपाईँले सेतो कार कसरी देख्नुभयो?
जुन नानीले नि, जुन नानीले रगत देखाएको त्यो नानीले रातो कार देखेछ।
म बसेको बेलामा गएँ होला है, जहाँ माछा छोड्न गएको थिएँ नि त्यहाँ बसेको बेलामा गाडी गयो होला, तर म रातो देखेको
रातो कार देखेछ त्यो नानीको मम्मी यही आएको थियो, अहिले कहाँ गयो? नानी चाहिँ सानो छ।
माछा कसलाई छोड्न गएको?
कोलकाता माइला भिनाजुलाई हो, त्यही दुईटा बाटोमा देखेको मैले।
त्यहाँ दुईटा बाटो छ, उताबाट सेतो कार गयो होला।
अनि त्यो घटना भएको ठाउँमा उहाँले माछा लिएर छोड्न जाने बाटो पर्छ?
पर्छ।
दुईटा बाटो पर्छ। गोसाई बाबा
म दुईटा बाटोतिर गाडी देखेको, यता त होइन नि।
घरमा
गाडी
त्यो गाडीवालाहरू आएर थर्काए, धम्काए?
अह, म कसैसँग भेट
रातो गाडीवालाले तपाईँलाई भेटिराख्नुहुन्छ अरे, तपाईँसँग
म पोखरीमा आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको हो।
भेटघाट हुन्छ होइन?
यो आमाले सोद्धाखेरि भन्नुभएको छ, ए, मैले केही थाहा छैन, मलाई जानेकै छैन भनेर।
काम गर्नुहुन्छ तपाईँले?
अब नाइ जनबै त कस के कहबै म?
अनि मैले त देखेको नि।
खास भनेर फड्काइन थरुवा हान बुझ्लै।
यो घटना आफूलाई पनि पर्न सक्छ होइन? भोलि यस्तो घटना भन्ने के हुन्छ भने यो आज अर्कोलाई पर्यो भने चाहिँ हामीले न्यायको कुरा, न्याय पाउने कुरा गुम्यो भने त बर्बाद हुन्छ। भोलि तपाईँको बच्चामाथि अर्को बच्चामाथि पर्छ।
मैले
बच्चा त हेर्नुहोस् हानेर मरेको त देखियो नि त होइन? यो त प्रमाण होइन, बच्चा त मऱ्यो नि त होइन, घटना त भयो नि पक्कै। घटना भइसकेपछि कसैले केही न केही त गर्यो पक्कै, यो कुरा त देखियो नि त। अनि यहाँ अब तपाईँले भन्दा अरू त्यो दुई चारजनाले रातो गाडीको कुरा सुन्नु भएको रहेछ, अहिले सेतो भन्नुभएको छ, अस्ति भन्दा रातो भन्नुभएको थियो।
चोरमाराबाट जानु
सुरुको दिन हामी लास छोडेर जाँदाखेरि हाम्रो मेरो जेठानी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, देउरानी हुनुहुन्छ।
तपाईँलाई त्यो पोखरीमा भेट्दाखेरिमा त्यो गाडीवालाले केही दिएर तपाईँलाई केही धम्काएर बयान फेर्नु भएको हो? सबैले त्यही भन्छन् त, तपाईँले बयान फेर्नुभयो, त्यो गाडीवालाले उसलाई धम्कायो कि त पैसा दियो, प्रलोभन दियो भन्ने कुरा छ नि त।
मैले सुनेर फर्केको हो, अघि बढेको होइन। मैले कहिले पनि म पनि कहिले पनि त्यहाँ पनि भनेको छु मैले।
तपाईँको के हराएको छ भने पहिले रातो भन्नुभयो, अहिले पछि सेतो भन्नुभयो भन्ने कुरो। घरे घरे गएर भन्नुभएको तपाईँले पहिले रातो भन्नुभयो, अब चाहिँ तपाईँले अब अहिले चाहिँ बयान फेरेर सेतो भन्न लाउनु
नारायणको घर छ कि छैन? एउटा बाटो।
फेरि अब तपाईँले भोलि पर्सि पहेँलो पो भन्नुहुन्छ कि?
दुई तिन दिन भोलि नै कुरा फेर्नुहुन्छ।
म नत्र भने म थरथर काप्थेँ, झुट बोलेको भए।
अर्को को देखेको, अर्को को देख्ने?
मेरो नाम फुलकुमारी महतो, म मध्यबिन्दु 6 भण्डारामा बस्छु। मैले चाहिँ त्यही रातो कार मात्र हिँडेको देखेको। म चाहिँ सानो नानीलाई लिएर बारीमा घाँस काटिरहेको थिएँ कि त्यो बाबुलाई अनि मैले देखेको टाढैबाट देखेको, अलिअलि लुगा मात्रै देखेको थियो, अरू मैले ठोकेको त देखेको छैन, त्यो गाडी मात्रै हिँडेको देखेको त्यही बाटो मैले घाँस काटिरहेको थिएँ।
त्यो दिन चाहिँ त्यो समयमा चाहिँ त्यही गाडी मात्रै त्यहाँ गुडिएको थियो?
हजुर अँ।
त्यही ठोकेको समयको अगाडि पछाडि।
अनि त्यो पछि मलाई केही थाहा छैन।
बच्चा उठाउँदाखेरि तपाईँ जानुभयो कि जानुभएन?
जानुभयो, म त घाँस काटिरहेको थिएँ, अब घरको मान्छेहरूलाई थाहा होला त्यो त कसरी उठाएन के गरी उठाएन मलाई केही थाहा छैन। अनि
उठाएको त म हो,
तपाईँले त्यो
मैले घाँस काटिरहेको थिएँ कि सर, बारीमा घाँस काटिरहेको थिएँ हजुर अँ, गाडीमा अँ, केही देखेको।
तपाईँले? हानेको चाहिँ देख्नु भएन?
बच्चालाई पनि यसैले देखेको।
बच्चालाई त मैले नै देखेको, टाढाबाट कपडा मात्रै अलिअलि देखेको थियो।
गाडी छुट्टै देख्नुभयो, बच्चा पनि लडेको अवस्थामा छुट्टै देख्नुभयो।
त्यो खेलिरहेको छ, अब बाबु खेलेछ कि हानेको
देख्नु भएन?
गाडी चाहिँ त्यही रातो गाडी देख्नुभयो?
त्यही गाडीमा घाँस काटिरहेको थियो त्यही बारीमा के नजिकै साह्रो।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर,
गाडी अगाडि से बल्ल देख्यो।
अलिअलि त्यो लुगा मात्रै देखेको होइन, भुइँमा लडेको त्यो लुगा मात्रै अलिअलि देखेको थियो कि कस्तो कस्तो गरिरहेको। अलिअलि कपडा मात्रै देखेको थियो बाबुको चाहिँ, त्यो बाटोको छेउमै थियो के सुतेको, टाढो थियो। म पनि घाँस काटिरहेको थिएँ बारीबाट, अलिअलि कपडा मात्रै देखेको थिएँ कि। अब त्यहाँ हाम्रो घरको आँगनमा ठ्याक्कै फुलबारी छ, त्यसले ढाकेको थियो, अलिअलि कपडा मात्रै देखेको थियो।
मेरो नाम सोमाया महतो, मध्यबिन्दु 6 भण्डारा। हिजो समाजको मान्छेहरू जम्मै एक गठ्ठा भए। म हिजो के भने, ए दिदी हजुरले त्यो खुन किन पुर्नु भएको कि हजुर फोन आउन पर्यो, हामीहरू पनि त त्यहीको मान्छे, हामीहरू खोइ त आयो, हामी थाहै पाएन। यो दिदी मलाई हिजो कतिचोटि गएर भन्नुभयो तिमी मलाई झुटो झुटो आरोप लायो, आज फेरि बिहानै जानुभयो, तिमीले गएर मलाई कार धोएको देख्यौ घेघरीमा, मैले भनेकै छैन यो दिदी मलाई किन झुटो आरोप लाउनु भएको?
भनेपछि तपाईँलाई झुटो आरोप लगाइस् भनेर धम्काउने थर्काउने काम पनि भयो।
जानुभएको दुई तिनचोटि मलाई सोध्न जानुभएको, जानुभएको भन्न जानुभएको, मैले झुटो बोलेको छैन।
हिजो मिटिङ हुँदाखेरि हामी
त्यो जुन बच्चालाई देखेछ नि त्यो बच्चाको आमा यहीँ थियो, अघि भर्खर कहाँ जानुभयो? आउन लाग्छ।
अहिले त्यो बुहारीले भन्छ, सत्य सत्य बोल्छ, त्यो बच्चा चाहिँ रातो कारमा जम्मै रगत लाएको देखेछ।
त्यो बच्चा आउनु लाग्छ?
बच्चा आउनु लाग्छ नि, बच्चा स्कुलमा गयो, डरायो गएर यहाँ आउन सकेन। त्यो बच्चा चाहिँ बच्चाको आमा चाहिँ आउन लाग्छ।
पहिला पनि त्यो बच्चाले सबै दिइसकेछ
रिपोर्ट सबै। यो पुलिसहरू फेरि बच्चाले जम्मै उ गरेपछि भनेपछि पनि किन यो पुलिसहरू नगएको सोधपुछ गर्न?
यति महिना भयो, कहिले अहिले आउनुहुन्छ अहिले आउनुहुन्छ भनेर ढाँट्नुहुन्छ।
त्यत्रो 4-4 महिना हुन लागिसक्यो, यो पुलिसहरू किन नगएको भन्न?
रिश्वत खाएको,
कति घुस दिएको पुलिसहरूलाई?
घुस खाएर हो।
जसको बाबु मरेछ तिनीहरूलाई किन
घुस धेरै खायो, त्यही भएर केस अगाडि बढ्न पाएन।
घुस खाएर अनि
आज आउँछौँ भोलि आउँछौँ भनेर भन्नुहुन्छ यहाँको
पुलिसहरूको पनि बच्चा होला,
त्यही भएर आमालाई सोधिँदैछ,
तिनीहरूको बच्चा होला, तिनीहरूलाई पनि कस्तो पीडा हुन्छ, तिनीहरूको बच्चा त्यस्तै भयो भने तिनीहरूको पनि थाहा हुन्छ। किन जसलाई परेछ त्यसलाई थाहा हुन्छ। म कति भोगेको छु, मलाई कति पीडा भएछ मलाई थाहा छ। कति त्यो सानोबाट हुर्काएको पेटमा 9-9 महिना लिएर मैले बसेको, त्यो कति पीडामा म त्यसलाई दुःख कष्ट गरेर मैले यस्तो हुर्काएको। अनि खेत जाँदाखेरि पनि बोकेर हिँड्थेँ, जतिखेर पनि बोकेर हिँड्थेँ।
मसँग रिसाउनु भयो, हिजो मैले कुरा गरेँ, यो दिदी मसँग रिसाउनु भयो। मैले भने
त्यस्तो।